नमस्कार है साथीहरू सबैजनालाई। म आज तपाईँहरूलाई चाहिँ 5 गुणा ठुलो, जुन कि पृथ्वीभन्दा 5 गुणा ठुलो हिराले बनेको ग्रहको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। के साँच्चै 5 गुणा, पृथ्वीभन्दा 5 गुणा ठुलो हिराले बनेको ग्रह छ त? छ, तर यहाँ होइन। यहाँ भएको भए त पृथ्वीमा भएको सारा मान्छेहरू चाहिँ तपाईँको धनी भएर होइन पुराका पुरा बिल्डिङ ठडाइसक्थ्यो होला। तर यो मिल्की वे ग्यालेक्सीभित्र चाहिँ पर्दैन साथीहरू। यो चाहिँ तपाईँको पल्सर नामक ताराको वरिपरि घुम्छ है। यो सर्पेन्स तारामण्डलमा पर्दछ। यो ग्रह चाहिँ आजभन्दा धेरै वर्ष पहिला नै पत्ता लगाइसकेको हो वैज्ञानिकहरूले चाहिँ, लगभग 14-15 वर्ष अगाडि नै पत्ता लगाइसकेको छ। 2011 अगस्त 26मा चाहिँ तपाईँको यो श्रीवन युनिभर्सिटी अफ टेक्नोलोजीले चाहिँ पत्ता लगाएको छ। यसको नाम चाहिँ उसको वैज्ञानिकको नाम रहेको छ म्याथन वेल्स भन्ने जुन वैज्ञानिक छ, उसले चाहिँ रेडियो टेलिस्कोपको प्रयोग गरेर चाहिँ यसको पत्ता लगाएको छ। र यो जुपिटरभन्दा पनि अलिकति ठुलो छ भन्ने कुरा गरेको छ। यसको खासमा धरतीको व्यास हो जुन कि 60,000 किलोमिटर छ भनेको छ। अनि त्योभन्दा पनि अर्को सन् 2004 30 अगस्तमा नै पत्ता लगाइसकेको छ कि एउटा अर्को जुन कि 55 क्यान्सरी सुपर भर्ती धरती भन्ने चाहिँ एउटा हिरा पृथ्वीभन्दा पृथ्वीको करिब 2 गुणा चाहिँ बढी, पृथ्वीभन्दा 2 गुणा बढी चाहिँ हिराले बनेको ग्रह भनेको चाहिँ एउटा 55 क्यान्सरी भन्ने सुपर भर्ती धरती भन्ने ग्रह नै पत्ता लगाइसकेको छ। अब आउँ हामी यसको बारेमा कुरा गरौँ। यो पृथ्वीभन्दा 5 गुणा ठुलो हिराको ग्रह भनेको चाहिँ PSR J 1719 1438 b diamond planet भनेर चाहिँ नाम दिएको छ। डायमन्ड प्लानेट भनेर नाम दिएको छ वैज्ञानिकहरूले चाहिँ, खोज अनुसन्धान गर्ने व्यक्तिहरूले। र यो मैले अघि नै जानकारी दिइसकेँ तपाईँहरूलाई चाहिँ, सर्पेन्स नामक एउटा जुन कि हाम्रो जुन मिल्की वे ग्यालेक्सी भने जस्तै सर्पेन्स भन्ने एउटा जुन ग्रह छ तारामण्डल, अब त्यसमा चाहिँ पर्छ। अब यो कति टाढा छ त यो ग्रह, यो PSR J 1719 1438 b भन्ने जुन कि यो पृथ्वीभन्दा कति टाढा छ त? अब तपाईँ हामी कुरा गरौँ, एक सेकेन्डमा प्रकाशले तपाईँको प्रकाशको गति कति हुन्छ भन्ने कुरा। एक सेकेन्डमा चाहिँ 2,59,792.458 किलोमिटर कुद्छ, अर्थात् पृथ्वीलाई 7.5 फन्को चाहिँ एक सेकेन्डमा प्रकाशले कुद्छ। अब यो पृथ्वीभन्दा 5 गुणा ठुलो हिराको ग्रह भनेको चाहिँ हाम्रो पृथ्वीबाट 4000 प्रकाश वर्ष टाढा रहेको छ। अब 4000 प्रकाश वर्ष टाढा भनेको कति टाढा, अब त्यो पनि कुरा गरौँ। अब तपाईँ आफै विचार गर्नुहोस्, एक सेकेन्डमा प्रकाशले 2,59,792.458 किलोमिटर चाहिँ कुद्छ, जुन कि छिट्टो जान्छ। अब सूर्यदेखि पृथ्वीसम्म आउनको लागि 8.20 मिनट चाहिँ समय लाग्छ भन्ने कुरा त हामीले पहिल्यै सुरुमै जानकारी जुन कि पढिसकेको छ, तपाईँ हामीले पढेकै कुरा हो साइन्सतिर। र अब यो प्रकाश वर्ष भनेको चाहिँ के हो, यसको बारेमा पनि थोरै म जानकारी दिन्छु। एक प्रकाश वर्षमा त्यही एक सेकेन्डमा जति कुद्छ नि त्यो प्रकाशले, त्यही प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई एक प्रकाश वर्ष भनेर भन्छ। अब यस्तै गर्दा 1 2 3 4 1000 2000 3000 4000 गर्दै 4000, त्यही अघि एक सेकेन्ड कुद्ने प्रकाशले 4000 प्रकाश वर्ष कुदेपछि मात्रै यो ग्रहमा चाहिँ हामी पुग्न सक्छौँ। यानि कि प्रकाशको गतिसँग कुद्न सक्ने यान भयो भने मात्रै हामी PSR J 17 19 14 38b नामक पृथ्वीभन्दा 5 गुणा हिराले बनेको ग्रहमा हामी पुग्न सक्छौँ, तर यो सम्भव छैन। र यो ग्रह पूर्ण रूपमा जुन कि यो हिराले बनेको भनेको चाहिँ होइन है, यो चाहिँ सत्य छैन। किन सत्य छैन त भन्दा एक त टेलिस्कोपले चाहिँ जुन पत्ता लगाएको हो वैज्ञानिकहरूको टिमले, अनि अब यो पत्ता त लगायो, अब यसको यो खासमा के हो त यो भन्ने कुरा चाहिँ मूलत यसको कुरा यो भनेको चाहिँ व्हाइट ड्वार्फबाट बनेको जुन कि क्रिस्टलाइज कार्बन भनेर भनेको छ, हुनसक्छ भनेर चाहिँ भनेको छ। अनि हामी चाहिँ ओहो साँच्चै हिरै हिराले बनेको ग्रह हो कि के हो होइन, यो पनि लाग्न सक्छ। तर वैज्ञानिकहरूले नै भनेको छ कि त्यो चाहिँ तपाईँको पहिला चाहिँ माथि जुन धेरै त्यसको सतहहरू चाहिँ थियो र त्यो सतहहरू चाहिँ बिस्तारै बिस्तारै हटिसकेपछि चाहिँ त्यो मात्रै जुन यो त्यसको क्रिस्टल मात्रै भित्रको भाग मात्रै बाँकी बसेको हो भन्ने कुरा पनि गरेको छ। त्यो कतिको सत्यता हो भन्ने कुरा त तपाईँ हामी सामान्य व्यक्तिलाई केही थाहा हुने कुरा पनि भएन है। र यति चाहिँ कन्फर्म हो कि यो ग्रह चाहिँ जुन हिराको कणहरू मिलेर चाहिँ बनेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ साथीहरू। हस् त यति नै हो है त आज।